एक साता अघि प्याजको निर्यातमा भारत सरकारले कडाई गर्न थालेपछि नेपालमा त्यसको प्रभाव परेको छ। भारतबाटै आयात हुँदै आएको प्याजको 81 मूल्यमा परिवर्तन भएपछि उपभोक्ताहरू पुनः मारमा परेका छन्। नेपालमा झण्डै 95% प्याज भारतबाटै आयात हुँदै आएको छ। प्याजको उत्पादन घटेर आन्तरिक बजारमा मूल्य आकाशिन थालेपछि आन्तरिक बजारमा आपूर्ति बढाउन र नियन्त्रण गर्न भारत सरकारले निर्यातमा अंकुश लगाएको हो। यसअघि निर्यातमा पनि खुल्ला मूल्य कायम भएकोमा प्याजको प्रतिटन न्यूनतम निर्यात मूल्य $850 अर्थात् 86,500 नेपाली रुपैयाँ तय गरिएको छ।
भारतमा प्याज उत्पादन कम भएको किनभने अस्ति पानी परेर गर्दा नयाँ प्याज फसल कमजोर भयो, त्यही भएर तपाईँको यसले प्याज दाम बढ्या हो। रोक्ने कुरामा के छ भन्दाखेरि रोक्या होइन, त्यो ड्युटी चार्ज बढाएको $700लाई $850 ड्युटी चार्ज गरेर प्रायः नेपाल पनि विदेशमै पर्छ, त्यो हिसाबले रोक्या होइन। एक दुई दिन त्यो झन्झिटलो काम हो, सहज त सहजै हुन्छ, एक दुई दिनमा सहज भएर आउँछ।
भारतले आफ्ना छिमेकी मुलुक भुटान, पाकिस्तान र नेपाल लगायतका अन्य मुलुकसम्म ठूलो परिणाममा प्याज निर्यात गर्दै आएको छ। यसरी भारतले प्याजको मूल्यमा न्यूनतम निर्यात मूल्य कायम गरेपछि भारतबाट प्याज आयात गर्दा प्रति किलो 30 देखि 32 रुपैयाँसम्मले महँगो परेको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार मात्रै कालीमाटी तरकारी तथा फलफूल बजारमा प्रति किलो 85 रुपैयाँमा खरिद बिक्री गरेका उपभोक्ता र व्यवसायीहरूले उपभोक्ताले त्यसको भोलिपल्टै 115 रुपैयाँ तिर्नु परेको थियो। त्यस यताका दिनमा पनि प्याजको मूल्यमा क्रमिक रूपमा वृद्धि भइरहेको छ। व्यवसायीहरू भने प्याजको भाउ अझै बढ्ने चेतावनी दिँदै आएका छन्। व्यवसायीहरूका अनुसार भारतमै अहिले प्रति किलो प्याजको मूल्य 55 भारतीय रुपैयाँ पर्दछ। प्याजमा नेपाल आत्मनिर्भर नहुनु र 5% मात्रै उत्पादन हुनु निकै लज्जाको विषय बनेको छ। कृषि प्रधान देशको रूपमा विख्यात नेपाल प्याजमा पनि भारतकै भर पर्नु पर्नेले परनिर्भरताको पराकाष्ठा छर्ल्याङ्गाएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।